नमस्कार सम्पूर्णमा। आज मिति 2081 साल कार्तिक 21 गतेको दिन मैले यो भिडियो बनाइरहेको छु। यस भिडियो बनाउनुको मुख्य उद्देश्य के हो भनेदेखि होइन, प्राकृतिक विपत्तिको कारण अहिले जुम्लामा धेरै स्याउहरू खेर गएको छ। मैले त्यही खेर गएको स्याउहरू तपाईँहरूमा देखाउन खोजिरहेको छु।
स्याउ अहिले साँच्चीकै सानो छ, यस्तो छ स्याउको दाना चाहिँ सानो होइन, एकदम सानो छ, आरुको दाना जति छ, त्यही भएर बिक्री नभएको। एकदम यो रोयल डेलिसियस भन्ने स्याउ हो होइन, त्यो प्रजातिको स्याउ हो। स्याउ चाहिँ राम्रो छ, तर अहिले चाहिँ दाना एकदम सानो छ होइन, छानेर लगेका छन्। झन्डै 200 पेटी हुन्छ यो बगैँचामा स्याउ, अहिले चाहिँ 24 पेटी मात्रै बिक्री भएको छ। यो सब स्याउ हामीले घरमा लगेर खाने कुरा पनि भएन, यत्रो स्याउ खाइ पनि सकिँदैन। घरमा लगेर सडाएर फाल्नुभन्दा हामीले यहीँ रुखबाट यहीँ झर्न दिएका छौँ। यो स्याउ रुखमा यति छ, तल झरेको कति छ भन्ने कुरा हामीले तपाईँलाई देखाउँछौँ।
ए यस्तो छ स्याउको हालत चाहिँ, सब झरेको छ। यो घाँसपातले गर्दा देखेँ होइन, मैले यो घाँसपात चाहिँ फट्याइरहेको छु तपाईँहरूलाई सम्पूर्ण स्याउ कस्तो छ भन्ने कुरा देखाउनुको लागि। यी देखा है, यो सब झरेर खतम भइसक्यो यहाँ स्याउ चाहिँ। कसैले नकिनेपछि यत्रो स्याउ घरमा लिएर खाने पनि कुरा होइन, घर लिएर कुहाएर फाल्नुभन्दा यहीँको यो हो भने त मल पनि त हुन्छ नि त। यो हेर्नुहोस्, यो छ स्याउको कन्डिसन अहिले। यो पुरै बगैँचाकै स्याउ यस्तै छ, मैले तपाईँहरूलाई देखाउँछु। यो त एक दुईवटा रुखको मात्रै यहाँ सँगै भएको रुखहरू झरेको, यहाँ झन्डै छन् तपाईँको
70देखि 80 वटा स्याउ छ यहाँ। सबै स्याउहरू केही काम लाग्दैन, झन्डै 200 पेटी स्याउ हुन्थ्यो, अहिले तपाईँको योबाट जम्मा 24 पेटी मात्रै स्याउ बिक्री भएको छ, बाँकी पुरै यसरी सडेर गएको छ। किनभनेदेखि अहिलेको साइज सानो छ भनेर कसैले पनि खरिद गरेका छैनन्।
यस्तो छ स्याउको कन्डिसन, पुरै खुट्टा टेक्ने ठाउँ छैन यहाँ। तपाईँहरूलाई यहाँदेखि यहाँ हेर्नुहोस्, स्याउ यसरी झरेको छ, पुरै सडेको छ, खुट्टा टेक्ने ठाउँ छैन भने कति घाटा भयो होला कृषकलाई, तपाईँहरू आफै विचार गर्नुहोस्। खासमा नेपालमा कृषि क्षेत्रमा कृषकले कृषि गरेर पनि खासै फाइदा छैन क्या। आधुनिक जमानामा तपाईँको यो समयमा यसमा एउटा किरा लागेको हो भने खासमा किरा लागेर यो पात चाहिँ छैन, किराले पात खाएर स्याउ चाहिँ ठुलो हुन नसकेको हो। रुखमा देखाइदेऊ, यहाँ रुखमा पात छैन, एउटा पनि पात छैन रुख। यो अलि अलि पछि भएको पातहरू
हेर्नुहोस्,
यस्तो छ क्या। कृषि प्रधान देश नेपालको कृषिहरूले कृषि गरेर उत्पादन गरेको फल पूर्ण रूपमा खान पाइँदैन।
खुसी छन् कृषकहरू, हामी खुसी छौँ, किनभने कृषि प्रधान देश हो, हामी कृषि गर्छौँ। यसरी स्याउ उत्पादन गरे पनि यसरी हामीले त्यो स्याउलाई जहाँ उत्पादन गर्यो त्यहीँ कुहाएर उसैलाई मल
बनाउन पाउँदा हामी खुसी छौँ, किनभनेदेखि खुसी हुनपर्छ, के गर्नु त।
अब यहाँ स्याउको बारेमा नेपाल देशलाई थाहा छैन भने होइन, टाइम टाइममा यहाँ अलिकति औषधिहरू दिन्छ, यहाँ चुना फुना लगाउने हो कि स्याउलाई कसरी जोगाउने भन्ने कुरा।
ल
हामी अब यो बगैँचाबाट, यो भाँचिएको रुख छ होइन, यो बगैँचाबाट यो गडामा छन् झन्डै तपाईँको 20 बुटा जति छ यो गडामा। यसको ठ्याक्कै तलपट्टिको गडामा जाउँ, त्यहाँ पनि स्याउ कसो छ भन्ने कुरा देखाउँला। त्यो भाँचिएको रुख भयो, यो रुखबाट पनि अहिले स्याउ राम्रै भएको थियो। 5-6 पेटी यहाँ, 5-6 पेटी त्यो रुखबाट गरेर 10 पेटी जति दुईवटा रुखबाट भएको थियो। किनभने अलिअलि पात भएको कारण यहाँको स्याउ चाहिँ अलिक बेच्न लागेको थियो। तर स्याउ
बेचेको मात्रै हो है, फेरि स्याउ यहाँ किन लगेन नि त, यत्रो स्याउ छ क्या यहाँ। यहाँ देखाउ त, नजिक आऊ त। यहाँ स्याउ त ठुलो छ त,
साइज कम छ र भने यस्तो राम्रो छ त स्याउ त होइन। यो चाहिँ किन बिक्री भयो नि त, यत्रो किन सड्यो त यो चाहिँ? यहाँ त राम्रो छ त, झरेको स्याउ त समयमै भएको भए त यत्रो यत्रो स्याउ त बिक्री हुन्छ त, हुँदैन र भने।
त्यसै गरी यहाँ देखा, यो स्याउ हेर त, यो यस्तो दामी छ होइन। अब त कुहिएछ, के गरौँ, मलाई यो स्याउ पनि के गर्ने यार,
यहीँ खान त मिल्छ, अहिले पनि त्यति राम्रो सडेको त छैन। यसैलाई टिपेर सदुपयोगमा चाहिँ लिन सकिन्छ। म भित्रको भाग चाहिँ खान्छु, केही बिग्रेको छैन। दामी पाकेको छ स्याउ त, यस्तो टेस्टी छ कसम से, झरेको दाना हो, ए के पनि हुन्न क्या, के गर्नु।
ल यस्तै छ स्याउ। यो रुखमा पनि हेर्न सक्नुहुन्छ, ठुलो ठुलो पिस छ स्याउ, अहिले पनि राम्रो छ। यो स्याउ त ठ्याक्कै खाए पनि केही फरक पर्दैन, कुहिया छैन कि। अब झरेको कति दिन भयो, थोरै दिन भयो होला। यो त पुछे त राम्रो भएको त नि होइन, यहाँ फोहोर केही पनि छैन, माटो त हो नि, हामी त माटै खाएर जन्मे मान्छे।
आऊ भित्र त कुहिया रहेछ।
केही फरक पर्दैन, यसले अलिअलि कुहिया त भइहाल्छ नि होइन। मैले यहाँ पनि यो रुखमा पनि काटेर देखाएँ भने ठुल्ठुलो दानाहरू यहाँ त सायद समयमा यति ठुलो दानाहरू भयो त होइन, राम्रो बिक्री हुने स्याउ हो, भएन त होइन। यहाँ छ यत्रो दाना, कति राम्रो स्याउ छ, रातो हेर त, कलर सलर भएको कस्तो दामी, के काम छैन, फालिदिउँ मैले होइन। ल ल यहाँ देखाएर, यी यहाँ देखाइदेऊ त। यो यहाँ चाहिँ पहिला झरेर त्यसपछि घाम परेर स्याउ यतापट्टि राम्रो छ, यतापट्टि कुहिसकेको छ, अलिकति टाइम धेरै भइसक्यो होइन, त्यस्तै छ। अब हामी चाहिँ यो स्याउ बगैँचाबाट यो तलपट्टिको स्याउको उसमा जान्छौँ, बिस्तारै हिर्काऊ है, लडाउला भिडमा। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्नु यो रुख भयो, यहाँ पनि पात छैन, यसको दानाहरू पनि यति सानो छ यहाँ, त्यस्तै यहाँ सब झरेर अहिले त केही यहाँ बाख्राहरू गाईहरू चराउन आउँछन् क्या, त्योले खाइहाल्यो। बाँकी चाहिँ यो रुखको स्याउहरूको हालत यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मैले तपाईँहरूलाई यहाँ देखाएँ, यहाँ पनि अलिक काटेर फर्काएर देखाएँ अर्को बगैँचाको स्याउ। तपाईँहरूले यसरी काटेर फर्काएर, यहाँ सिमी पनि बोकेको छ, सिमी त उताको रहेनछ यो ठाउँमा, यो सिमी भयो राजमा होइन। तपाईँले यहाँ यो हालत देख्नुहोस् स्याउको, यो बगैँचाको पनि डिट्टो माथिकै हालत छ क्या। यहाँ ल यसलाई हेर्नुहोस्, यतापट्टि आएको, यतापट्टि देखाएको छु, यतैपट्टि आएर भिडियो देखाएर मैले। यी जति काट जहाँ काट स्याउ बगैँचाभरि छप्पा छाइ छ क्या, छैन त बिजोग स्याउको यहाँ। ल केही उचित छ त स्याउ, तपाईँहरूले यहाँ देख्नुहोस्। काटेर देखायो भने स्याउ तल तल धेरै छ, म अलिअलि तपाईँलाई देखाइदिन्छु, यी फर्काएर देखाइदिन्छु। त्यस्तै गरी यो स्याउ पनि त्यस्तै झरेको छ, अलिकति मैले तपाईँलाई यहाँ काटेर देखाइदिन्छु फर्काएर। यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है त,
के हराउँदैछु
यो
कोही बेला आउने कोही बेला भाउ नानी भाउ र ठुली भाउ र मान्ने मात्रै छ।
ल यहाँ हेर्नुहोस्, ल फर्काएँ मैले काटेर। सबै ठाउँ यस्तै छ यहाँ, त्यो यो बगैँचामा।
त भएन पाइँदैन के पाइए पनि न खोकी त न पानी त।
त्यसपछि आएर यो बगैँचामा स्याउको हालत त्यस्तै छ।
3-4 मामा सिमी टेकिएको छ।
ल सिमी टेकेर सिमीका यहाँ दानाहरू पनि त्यस्तै देखेर स्याउको फल चाहिँ प्रत्येक बुट्टामा यस्तै छ बगैँचाको हालत।
त्यहाँ कहाँ अरू क्या त अन्त अङ्कलहरू रे रक्सी खाने भए कहिले पनि अङ्कल भन्दैन भन्ने छ, दुवै अङ्कललाई हुने त मलाई।
दिदीले त्यही भने कि अङ्कल रक्सी खान छोडिले बेलुका ल त्यही गरेर बुवाले चुरोट खान छोडे
खाइले बुवाले यिनीहरू पनि
खाँदैन नि, त्यो लाइटर मात्रै लुकाउँदा।
कोही बेला आउँछ आन्टी।
यो उठाएको पनि त्यो हुँदैन। यहाँ देखाइदियो स्याउ, यहाँ हेर्नुहोस् तपाईँले कस्तो छ भन्ने कुरा। यो सब स्याउ कुहिएर कस्तो कन्डिसनमा गइसक्यो, सब स्याउ हो। सायद अलिकति पनि सरकारले अलिकति पनि यहाँप्रति रुचि देखाइदिएको भए आज 2 लाख हुने स्याउ 4 लाख हुन्थ्यो क्या, 100%। यस्तो छ स्याउको रुख चाहिँ यही हो, यहाँबाट झरेको चाहिँ त्यस्तै छ, दाना चाहिँ त्यस्तै छ। ल माथि आएर यहाँ देखाइदेऊ त। ल ल यहाँ हेर्नुहोस्,
जति फर्कायो त्यति झन् देखिन्छ, त्यति झन् गाह्रो छ। यो गडामा सिमी पनि बोकेको कारण यहाँ सिमीको दाल हुन्छ नि, महँगो हुन्छ यो सिमी पनि, 200 रुपियाँ केजीसम्म दिन्छ, उकाएको छैन। यस्तो छ यहाँ स्याउको बुताका दाना। सब रातो रातो छ नि, यो कुहिसकेको छ अब, यो घामले खाइसकेको छ। यो देखियो, यसो स्याउको
I was in a mind, walking around acting right now. I ain't tryna tell you what to do,